हेलो हेलो हेलो, म भ्लग बनाइरहेको छु। यो बिल्डिङ कत्रो कत्रो दरबार जत्रो होइन, त्यस्तै हो।
सुरु गरिहाल्नु। पानी पर्नु सुरु भइसकेको छ। अहिले बेलटार बजारमा चाहिँ पुरै पानी पर्न थालेको छ। सो चाहिँ अहिले म यहाँ छु, अझ बत्ती बलेछ। सो सरी गाइस, अहिले फाइनली म बेलटारमा छु र अहिले चाहिँ यतातिर पानी पर्न थालेको छ, त्यही हो होइन। र अहिले ठ्याक्कै घर फर्किँदै थिएँ, घर फर्किँदा फर्किँदा ठ्याक्कै पानी पऱ्यो र अब म चाहिँ घरतिर फर्केको हो। सो अब भिज्दै जानुपर्ने होला बेलटार। अब घरतिर फर्किँदा चाहिँ पुरै भिज्छ जस्तो लागिरहेको छ। सो यहाँनिर चाहिँ अहिले हाम्रो बेलटारको पार्क छ। यो पार्क होइन, पानीले केही देखेको छैन गाइस। सो अहिले यो पार्क चाहिँ अलिक बारहरू चाहिँ अहिले छैन, पहिले यहाँ बार थियो, अहिले यस्तो घेरेको छैन, अहिले बार निकालिसकेको छ। र सो हेर्न सक्नुहुन्छ, अब चाहिँ हल्का शीतल होला जस्तो छ। सो अनि हाम्रो भाइ, मेरो शुभचिन्तकको भाइ। सो गाइस, मलाई चाहिँ हल्का भाइले रोस्ट हानिरहेको छ, कोही बात छैन भाइ, आफ्नो राम्रो काम गर भाइ, आफ्नो राम्रो काम गर। सो आफ्नो भाइले चाहिँ काम गरिरहेको छ, भाइ एकदम प्रोफेसनल भइहाल्यो कामदार। यहाँनिरको अब भन्। सो भाइ यहाँको चाहिँ यो घरको धनी हो, यो घरको मालिक भाइ चाहिँ। हाम्रो दिदीको पनि यो मेसिन भिज्दै रहेछ, लुगा सिल्नु हुने दिदी हो उहाँ चाहिँ। सो अहिले चाहिँ पानीले गर्दा चाहिँ धेरै मान्छेहरूको व्यापारहरू चाहिँ चौपट भइरहेको छ। हेर्नु न, यहाँ चटपटे छ बिच बाटोमा भनौँ न, यो बिचमा बिचरा पानीले रोकेर बसिराख्नु भएको छ उहाँहरू। होइन आन्टी, धेरै बोल्यो भने गाइस धेरै हामी चाहिँ के सल्लाह भइरहेको छ भने भाइले सोध्दैछ कि म के भने के अरे भाइ अचेल म तिमीसँग बोल्दिनँ अरे। सो गाइस म चाहिँ डर लाग्छ होइन अचेल धेरै किन मान्छेसँग बोल्दिनँ भनेर। सो कहिलेकाहीँ धेरै बोलिदिइ पठाइन्छ। सो अनि आफ्नो रहस्यहरू बताउनुहुन्न क्या, रहस्यहरू भनी पठाइन्छ कि कहिलेकाहीँ, त्यही भएर चाहिँ म बोल्दिनँ।